ऐतिहासिक तथा पुरातात्विक महत्त्वको हनुमानढोकास्थित वंशगोपाल मन्दिर पुनर्निर्माण गरी पूजारीलाई हस्तान्तरण गरिएको छ। बिहिबार मन्दिरमा छाया पूजा गरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले पुनर्निर्माण गरिएको सो मन्दिरको साँचो पुजारी प्रकाश झालाई हस्तान्तरण गर्नुभएको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र पुरातत्व विभागको आर्थिक तथा प्राविधिक सहयोगमा सो मन्दिर तोकिएको समयभित्रै सम्पन्न गरिएको हो। कार्यक्रममा बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अधिकारीले हनुमानढोकास्थित सम्पदाहरूको पुनर्निर्माणको बाँकी काम पनि छिट्टै सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले राष्ट्रको शिर ठाडो हुने गरी सम्पदा पुनर्निर्माणको काममा जुट्न सबैलाई आह्वान पनि गर्नुभयो। मन्त्री अधिकारीले राष्ट्रलाई प्रमुख पर्यटकीय गन्तव्यको रूपमा विकास हुने गरी सम्पदा पुनर्निर्माणको काममा तीव्रता दिन मातहतका निकायलाई पनि सचेत गराउनुभयो।
तपाईँले भर्खर आफ्नै तागतले निर्माण गरौँ भन्नुभयो, कतिपय सम्पदाहरू चाहिँ हामी विदेशीलाई गुहारिरहेको छौँ, जुन कि
सम्पदाहरूको पुनर्निर्माणको अभियानलाई तीव्र गतिमा अगाडि बढाइरहेका छौँ। केही समय अगाडि कृष्ण मन्दिर सम्पन्न भएको छ। केही समय अगाडि स्वयम्भूमा प्रतापपुर, आनन्दपुर मन्दिरहरू चाहिँ सम्पन्न भएका छन् र अरू पशुपतिमा अरू धेरै ठाउँहरूमा मन्दिरहरू धमाधम सम्पन्न भइरहेका छन्, सम्पदाहरू सम्पन्न भइरहेका छन्। केही समय अगाडि हामी गद्दी बैठक सम्पन्न गऱ्यौँ। अब छिटै हनुमानढोका क्षेत्रमा
यहाँ पनि 16-17वटा सकियो।
यसमा 16-17वटा सकिएर अब छिटै
हजुर, प्राकृतिक
अरू सकिनेछन्, सम्पन्न हुनेछन्। र पुनर्निर्माणका सन्दर्भमा आएको एउटा जागरणका लागि म खुसी व्यक्त गर्न चाहन्छु। जति बेलासम्म हाम्रा सम्पदाहरू पुनर्निर्माण हुँदैनन् त्यो बेलासम्म नेपाल पर्यटकीय गन्तव्यको रूपमा जुन रूपमा छ त्यो रूपमा स्थापित हुन सक्दैन। त्यस कारणले भ्रमण वर्ष 2020, नेपाल भ्रमण वर्ष 2020-2020मा सबै पर्यटकहरूलाई बोलाउने र नेपालका सम्पदाहरूको चाहिँ धेरैभन्दा धेरै सम्पन्न गरेको अवस्था हुने जुन हाम्रो चाहिँ सङ्कल्प छ, त्यसमा यो निर्माणले सहयोग पुर्याएको छ र अरू निर्माणहरू पनि द्रुत गतिमा हुनेछन् भन्ने मैले विश्वास लिएको छु। सम्पदाहरूलाई माथि उठाउँ, पुनर्निर्माण गरौँ, राम्रोसँग गरौँ, आफ्नै तागतमा गरौँ, मौलिकतामा गरौँ र देशको शिर उच्च बनाउँ, पर्यटकहरूलाई आकर्षित गर्ने गन्तव्य रूपको रूपमा यसलाई विकास गरौँ।
हनुमानढोकास्थित गद्दी बैठक केही समय अघि पुनर्निर्माण सम्पन्न गरिएको थियो। त्यसैगरी काष्ठमण्डप पुनर्निर्माणको कामलाई पनि तीव्रता दिइएको छ। भूकम्पले क्षतिग्रस्त बनाइएको काठमाडौँ उपत्यका सम्पदाहरूको पुनर्निर्माणको काम 2 वर्षभित्र सम्पन्न गरिसक्ने सरकारले लक्ष्य लिएको छ।
हाम्रा मन्दिरहरूको जुन ट्यान्जिबल र इन्ट्यान्जिबल जुन हाम्रा हेरिटेजहरू छ, विश्वास गर्छु। साँचो हस्तान्तरणको कार्यक्रम सम्पन्न भएको छ। प्रमुख अतिथि मान्य संस्कृति मन्त्रीज्यूलाई दुई शब्द बोलिदिनु हुन म
व्यवस्थापनको काममा पुरातत्व विभागलाई
ठिक छ, भेष त भेषै छु।
एकदमै खुसी लागेको छ। मणिमण्डप
तपाईँले भर्खर आफ्नै तागतले निर्माण गरौँ भन्नुभयो, कतिपय सम्पदाहरू चाहिँ हामी विदेशीलाई गुहारिरहेको छौँ, जुन कि
सम्पदाहरूको पुनर्निर्माणको अभियानलाई तीव्र गतिमा अगाडि बढाइरहेका छौँ। केही समय अगाडि कृष्ण मन्दिर सम्पन्न भएको छ। केही समय अगाडि स्वयम्भूमा प्रतापपुर, आनन्दपुर मन्दिरहरू चाहिँ सम्पन्न भएका छन् र अरू पशुपतिमा अरू धेरै ठाउँहरूमा मन्दिरहरू धमाधम सम्पन्न भइरहेका छन्, सम्पदाहरू सम्पन्न भइरहेका छन्। केही समय अगाडि हामी गद्दी बैठक सम्पन्न गऱ्यौँ। अब छिटै हनुमानढोका क्षेत्रमा
यहाँ पनि 16-17वटा सकियो।
यसमा 16-17वटा सकिएर अब छिटै
हजुर, प्राकृतिक।
अरू सकिनेछन्, सम्पन्न हुनेछन्। र पुनर्निर्माणका सन्दर्भमा आएको एउटा जागरणका लागि म खुसी व्यक्त गर्न चाहन्छु। जति बेलासम्म हाम्रा सम्पदाहरू पुनर्निर्माण हुँदैनन् त्यो बेलासम्म नेपाल पर्यटकीय गन्तव्यको रूपमा जुन रूपमा छ त्यो रूपमा स्थापित हुन सक्दैन। त्यस कारणले भ्रमण वर्ष 2020, नेपाल भ्रमण वर्ष 2020-2020मा सबै पर्यटकहरूलाई बोलाउने र नेपालका सम्पदाहरूको चाहिँ धेरैभन्दा धेरै सम्पन्न गरेको अवस्था हुने जुन हाम्रो चाहिँ सङ्कल्प छ।
त्यसमा यो निर्माणले सहयोग पुर्याएको छ र अरू निर्माणहरू पनि द्रुत गतिमा हुनेछन् भन्ने मैले विश्वास लिएको छु। सम्पदाहरूलाई माथि उठाउँ, पुनर्निर्माण गरौँ, राम्रोसँग गरौँ, आफ्नै तागतमा गरौँ, मौलिकतामा गरौँ र देशको शिर उच्च बनाऊँ, पर्यटकहरूलाई आकर्षित गर्ने गन्तव्य रूपको रूपमा यसलाई विकास गरौँ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।